नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा 9 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितहरू 77 जना। गुल्मीका विद्यालय कतै बन्द कतै परीक्षा सञ्चालन। गुल्मी दरबार गाउँपालिकाले पनि वैशाख 20 गतेसम्म पालिकाभित्रका सबै विद्यालय बन्द गर्ने। पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण, थप 18 जनाको ज्यान गयो। र रुकुम पूर्वमा रहेको कमलदह पछिल्लो समय पर्यटकहरूको रोजाइमा, पूर्वाधारहरू निर्माणमा स्थानीय तहले पनि चासो देखाउँदै।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
जिल्लामा सक्रिय संक्रमितहरू 77 जना रहेका छन्। जसमध्ये छत्रकोट गाउँपालिकामा 1 जना, गुल्मीदरबार गाउँपालिकामा 1 जना, कालीगण्डकीमा 2 जना, मदानेमा 1 जना, रुरु क्षेत्रमा 1 जना, चन्द्रकोट गाउँपालिकामा 1 जना, धुरकोट गाउँपालिकामा 2 जना गरी 9 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका CICT सहजकर्ता सुजन ढकालले जानकारी दिनुभयो। दोस्रो लहरको कोरोना संक्रमणबाट जिल्लामा 4 जनाको मृत्यु भएको छ। यो सँगै जिल्लामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 17 पुगेको छ। करेन्ट लागेर गुल्मीमा 1 जनाको मृत्यु भएको छ। मंगलबार जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 तालतुङमा बिजुलीको काम गर्ने क्रममा 18 वर्षका प्रकाश मुखियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक DSP Purushottam Prasad पाण्डेले बताउनुभयो। मुखियाले बिजुलीको पोलमा चढेर काम गरिरहेको अवस्थामा करेन्ट लागेर घाइते भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर घाइते मुखियाको उपचारका क्रममा गुल्मी अस्पतालमा मृत्यु भएको पाण्डेले बताउनुभयो। पछिल्लो 13 दिनमा गुल्मीमा सक्रिय कोरोना संक्रमितको संख्या 77 पुगेको छ भने 4 जनाको मृत्यु भइसकेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। तर गत असोज 1 गते नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले धुमधामका साथ उद्घाटन गरेको गुल्मीमै रहेको कोरोना परीक्षण प्रयोगशाला पनि बन्द भएको छ। गुल्मीका स्थानीय तहहरूको सहयोगमा रेसुङ्गा नगरपालिकाको संयोजनमा सञ्चालनमा आएको प्रयोगशाला बजेट अभावका कारण बन्द भएको हो। परीक्षण प्रयोगशालामा काम गर्ने 10 जना कर्मचारीहरूले 5 महिनाको तलब नपाई रित्तो हात घर फर्किएका छन्। तर यहाँका सरोकारवालाहरूले भने उनीहरूको पारिश्रमिक दिनका लागि र कोरोना परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याउनका लागि चासो दिएको पाइँदैन। गुल्मीमै कोरोना परीक्षण प्रयोगशाला भए पनि अब स्वाब परीक्षणका लागि रूपन्देही पठाउनु पर्ने भएको छ। यहाँको परीक्षण प्रयोगशाला तत्काल सञ्चालनमा आउने सम्भावना भने कम देखिएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले नगरपालिकाले परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याउन सक्ने अवस्था नभएको बताउनुभयो। परीक्षण प्रयोगशाला सञ्चालन गर्न धेरै खर्चिलो हुने र पहिलेकै कर्मचारीहरूलाई पनि पारिश्रमिक दिन नसकिएको उहाँले बताउनुभयो। यता जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रले कोरोना परीक्षण प्रयोगशाला सञ्चालनका लागि प्रदेश सरकारसँग बजेट माग गर्ने र दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि केन्द्रीय CMC अनुरोध गर्ने समेत निर्णय गरेको छ। यता परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीका स्वकीय सचिव गङ्गा नेपालीले ल्याब सञ्चालन गर्ने विषय गुल्मीका स्थानीय तहहरूको भएको बताउनुभयो। दीर्घकालीन रूपमा ल्याब सञ्चालन गर्ने गरी योजना बनाउन आफूहरूले पटक पटक भनेको प्रतिक्रिया दिँदै उहाँले आफू सक्दो सहयोग गर्नका लागि पछि नपर्ने बताउनुभयो। देशभर कोरोना संक्रमण बढेसँगै सरकारले भौतिक उपस्थितिमा हुने सबै तहका परीक्षा स्थगित गर्ने निर्णय गरे पनि गुल्मीका केही विद्यालयहरूमा भने परीक्षा सञ्चालन भइरहेका छन्। केही विद्यालय भने बन्द छन्। रेसुङ्गा नगरपालिका, कालीगण्डकी, चन्द्रकोट, सत्यवती, रुरु क्षेत्र, इस्मा, मालिका गाउँपालिका र मुसिकोट नगरपालिकाले सबै परीक्षा स्थगित गरी विद्यालयहरू बन्द गरेको गाउँपालिका तथा नगरपालिकाले जनाएका छन्। तर धुरकोट गाउँपालिकाले पनि परीक्षा सञ्चालन गरिरहेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीले गाउँपालिकाभित्रका विद्यालयहरूमा परीक्षा चलिरहेकोले वैशाख 17 सम्म सम्पन्न गर्ने बताउनुभयो। यस्तै छत्रकोट गाउँपालिकाले बुधबारदेखि परीक्षा सञ्चालन गर्ने जनाएको छ। बुधबारबाट कक्षा 8 बाहेकका कक्षाका परीक्षा सञ्चालन गर्ने गाउँपालिकाका शिक्षा शाखाका सोमनाथ कणेलले बताउनुभयो। कक्षा 8 को भने वैशाख 19 गतेदेखि सञ्चालन गर्ने उहाँको भनाइ छ। यस्तो महामारीको बेलामा परीक्षा सञ्चालन नगरौँ भन्दा पनि गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तले गर्ने भनेपछि बाध्य भएर परीक्षा लिन लागेको नाम नबताउने शर्तमा एक कर्मचारीले बताउनुभयो। यस्तै गुल्मीदरबार गाउँपालिकाले पनि वैशाख 20 गतेसम्म गाउँपालिकाभित्रका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा थप 18 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 12 जना सहित थप 18 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3194 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,672 जनाको PCR परीक्षण गर्दा 4364 र 1009 जनाको एन्टिजेन परीक्षण गर्दा 160 जना गरी कुल 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,07,925 पुगेको छ। यस्तै थप 555 जना निको भएसँगै निको हुनेको संख्या 2,78,506 पुगेको छ। अहिले नेपालमा 26,225 जना सक्रिय संक्रमितहरू रहेका छन्। नेपालका हरेक ठाउँमा मनै लोभ्याउने पर्यटकीय क्षेत्रहरू छन्। वसन्त ऋतुको समय लागेसँगै अहिले पर्यटकीय स्थलहरूमा पर्यटकको चहल पहल पनि बढेको छ। रुकुम पूर्वमा रहेको ऐतिहासिक पर्यटकीय स्थल कमलदह पनि पछिल्लो समय पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। हेरौँ एक रिपोर्ट।
रुकुम पूर्वको सदरमुकाम रहेको सिस्ने गाउँपालिका वडा नम्बर 5मा नेपालको नक्सा आकारको दह हो कमलदह। यो दह 1600 मिटर क्षेत्रफलमा फैलिएको छ। यो दहमा हिजो आज पर्यटकहरूको चहलपहल निकै बढ्न थालेको छ। कमलदह हेर्नको लागि समूह समूहमा मानिसहरू त्यहाँ आइपुग्ने गरेका छन्। मध्य पहाडी लोकमार्गको छेउमै रहेको कमलदहमा पुग्न अहिले सहज पनि भएको छ। कालोपत्री भएको मध्य पहाडी लोकमार्गबाट उत्रने बित्तिकै कमलदहमा पुग्न सकिने भएकाले पनि टाढा टाढाबाट पर्यटकहरू पुग्ने गरेका छन्।
यहाँको नेपालको विकास सँगसँगै यहाँको भौतिक संरचनाको विकास पनि धेरै भएको देखियो। अहिले विशेष गरी यहाँको स्थितिमा चाहिँ अलिकति डस्टबिनहरूको अवस्था होइन, यहाँको पिकनिक खेलाउने पिकनिक स्पोट भइसकेपछि पिकनिक स्पोटमा चाहिँ खाना पकाउने ठाउँहरू अलिकति फिक्स ठाउँमा हुनुपर्ने त्यो देखिएन। अनि यहाँको चाहिँ यहाँलाई यो रुकुम जिल्लाकै एउटा प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ भएको हुनाले यसलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँको स्थानीयहरू अथवा यहाँको बुद्धिजीवी सबै मिलेर यहाँको व्यवस्थापन समितिले चाहिँ यसलाई चाहिँ अझै पर्यटक भित्राउनको लागि यो नाइट नाइट आगन्तुक जस्तै यहाँ राति लाइटका फोहोरहरू फाल्ने होइन, फाल्ने कुराहरू र यहाँको मन्दिरको कुराहरूलाई देखाएर अझै प्रचार प्रसार गरेर नयाँ देश तथा विदेश तथा अन्तर जिल्लाका साथीहरूलाई चाहिँ आगन्तुकहरूलाई ल्याउन चाहिँ सहयोग गरिनेछ भन्ने मलाई लाग्छ।
मलाई पनि एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो। यो भित्र चाहिँ कमलका फुलहरू पनि अहिले चाहिँ तुर्सा फालिरहेछन् भने तालचरीहरू पनि खेलिरहेको अहिले चाहिँ हामी चाहिँ हेर्न सक्छौँ। र अहिले म मात्र नभएर चाहिँ जिल्ला, अन्तर जिल्ला र अन्तर गाउँपालिकाबाट पनि घुम्नको लागि यहाँ मान्छेहरू कहिलेकाहीँ चाहिँ भिडभाड पनि लाग्ने गरिराखेको छ। यसलाई चाहिँ अझै थप चाहिँ व्यवस्थित गर्नको लागि स्थानीय सरकारले अहिले चाहिँ संरचना चाहिँ बनाएको छ, टिकट सिस्टम ल्याउने, योले चाहिँ अहिले लागू गरिरहेको छैन।
कमलदहको पर्यटकीय महत्त्व बढ्दै गर्दा यहाँका स्थानीय पनि खुसी भएका छन्। पर्यटकहरूको सहजताको लागि राज्य पक्षबाट पनि विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गरिएका छन् भने स्थानीय तहले पनि चासो देखाएको छ।
त्यसको पूर्ण जिम्मेवारी दिइएको छ र त्योबाट आउने आम्दानीहरूलाई पनि त्यो समितिमा 80% पैसा त्यही समिति मार्फत खर्च गर्ने र समिति मार्फत त्यसको संरक्षणका विषयहरूमा खर्च गर्ने, सरसफाइका विषयहरूमा खर्च गर्ने हिसाबले हामीले त्यो गाउँपालिकाले निर्णय गरेको छ र त्यसरी कार्यान्वयन भइरहेको अवस्था छ। र अहिले पूर्ण रूपमा बाहिरबाट आउने, भ्रमण गर्न आउने अब स्वदेशी अथवा विदेशी नागरिकहरूको लागि पनि हामीले त्यहाँ टिकट सिस्टमद्वारा समिति मार्फत त्यो काम गर्ने भनेर निर्देशन दिएका छौँ र त्यसरी उहाँहरूले तयारी पनि गरिराख्नु भएको छ। र यसको दृश्य अवलोकन गर्नको लागि कमलदहलाई जुन एकदम रमणीय दहको रूपमा हामीले लिन सक्छौँ, वरिपरि जङ्गलहरू भएको, त्यसै गरेर मन्दिर, दुईवटा मन्दिर कमलदहभित्रै र परिसर बाहिर चाहिँ एउटा शिवालयको मन्दिर गरेर तिनवटा अब धार्मिक स्थलका मन्दिरहरू पनि रहेको कारणले गर्दाखेरि यसको संरक्षणको लागि गाउँपालिकाले जति सक्दो हामीले चाहिँ त्यहाँ अब नुहाउन धुन लगायतका कुराहरू पनि बन्द गरिराखेको अवस्था छ र गेटलाई पनि हामीले एउटै गेटद्वारा प्रवेश गर्नको लागि सम्पूर्ण त्यहाँका नागरिकहरूलाई अनुरोध गरिरहेको अवस्था छ।
कमलको फूल फुल्ने भएकाले यो दहको नामाकरण कमल दह राखिएको हो। उक्त दहमा पाइने कमलको जराले पनि यसको सौन्दर्यता झनै बढाएको पाइन्छ। पछिल्लो समय पर्यटकहरू धेरै आउँदा यसको प्रचार प्रसारमा टेवा पुगेको छ। पर्यटकहरूले दहको वरिपरि पिकनिक खाने, फोहोर बनाउने गर्दा संरक्षणमा केही चुनौती भने देखिएको छ। कमल दहको संरक्षण र व्यवस्थापनको लागि दह संरक्षण समितिले पहल गरिरहेको बताएको छ।
ताल क्षेत्रभित्र पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न एउटा हरित पार्क जस्तो पार्क निर्माण गरिएको छ, जसमा दायाँ बायाँ एउटा चाइनिज दुबो लगाएर बिचमा एउटा मान्छेहरू हिँड्ने ट्र्याक सहितको एउटा ट्र्याक निर्माण गरिएको छ। त्यसमा सिधै त्यो ट्र्याक भएर मान्छेहरू हिँड्ने गर्दछन्।
पर्यटकीय महत्त्व बोकेको रमणीय कमलदहको थप संरक्षण र व्यवस्थापन गरी प्रचार प्रसारलाई व्यापक बनाउन सकियो भने आन्तरिक लगायत बाह्य पर्यटकहरू पनि भित्र्याउन सकिन्छ। यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। दाङ घोरहीबाट दीपक ओलीले रुकुम पूर्वमा पुगेर तयार पारेको रिपोर्ट।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा 9 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितहरू 77 जना। गुल्मीका विद्यालय कतै बन्द, कतै परीक्षा सञ्चालन। गुल्मी दरबार गाउँपालिकाले पनि वैशाख 20 गतेसम्म पालिकाभित्रका सबै विद्यालय बन्द गर्ने। पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण, थप 18 जनाको ज्यान गयो। र रुकुम पूर्वमा रहेको कमलदह पछिल्लो समय पर्यटकहरूको रोजाइमा, पूर्वाधारहरू निर्माणमा स्थानीय तहले पनि चासो देखाउँदै। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।